ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 19। सूत्र प्रत्ययस्य परचित्त ज्ञानम। यो सूत्र योग सूत्रमा चेतनाको गहिरो स्वरूपलाई उजागर गर्छ। यहाँ भनिएको छ कि जब साधकले आफ्नो प्रत्यय अर्थात् विचार, भावना, इच्छा, शक्ति र अनुभूतिहरूको सूक्ष्म अवलोकन गर्छ, तब उसले परचित्त अर्थात् परोपकारी वा विस्तृत चेतना सम्बन्धी ज्ञान प्राप्त गर्छ। यसले केवल व्यक्तिगत मनोविज्ञान बुझ्ने मात्र होइन, अरू प्राणी र बाह्य संसारसँगको अन्तरसम्बन्ध, मनोवृत्ति र प्रतिक्रिया प्रणालीको गहिरो समझ पनि दिन्छ। सरल शब्दमा भन्नुपर्दा आफ्ना मनका सूक्ष्म भाव र प्रत्ययलाई बुझ्नाले आत्मज्ञान मात्र होइन, सर्वभूत ज्ञान र व्यापक चेतनाको विकास हुन्छ, जसले योग अभ्यासमा अन्तर्दृष्टि र विवेकको स्तर बढाउँछ। शब्दार्थ प्रत्ययस्य मनका एकाग्र ध्यान संकल्प वा अनुभूतिहरूको, परचित्त अरूको चित्त, अन्य व्यक्तिहरूको मनोवृत्ति वा चेतनाको अवस्था, ज्ञानम गहिरो समझ, बोध वा प्रत्यक्ष अनुभूति। सरल शब्दमा यो सूत्रले सङ्केत गर्छ कि आफ्नो मनका सूक्ष्म भाव, विचार र सङ्कल्पनाहरू अर्थात् प्रत्ययलाई बुझ्दा साधक अरूको चित्त अर्थात् परचित्त र व्यवहारको गहिरो ज्ञान प्राप्त गर्न सक्छ। अर्थ कुनै प्रत्यय, ध्यान, सङ्कल्पना वा मानसिक एकाग्रताद्वारा साधकले अरूको मन सम्बन्धी ज्ञान प्राप्त गर्न सक्छ। सरल शब्दमा भन्नुपर्दा जब हामी कुनै विशेष मानसिक अवस्था वा विचारमा गहिरो ध्यान केन्द्रित गर्छौँ, तब हामी अरू व्यक्तिहरूको भावनात्मक स्थिति, मानसिक प्रवृत्ति र अनुभवहरू बुझ्न सक्षम हुन्छौँ। मानव प्रेरणा। जब हामीले आफ्नो मनलाई एकाग्र बनाएर गहिरो रूपमा कुनै विचार वा अनुभूतिको अवलोकन गर्छौँ, यसले हामीलाई अरू मानिसहरूको मनोभाव, भावना र सोच बुझ्न सहयोग गर्छ। यस अभ्यासले हाम्रो सहानुभूति, समझ र सम्बन्ध निर्माणलाई बलियो बनाउँछ, जसले व्यक्तिगत र सामाजिक जीवनमा सामञ्जस्य र संवेदनशीलता बढाउँछ। आध्यात्मिक विश्लेषण। जब साधक आफ्नो प्रत्यय अर्थात् मनका विचार, भावना, अनुभूतिमा गहिरो समर्पण र एकाग्रता राख्छ, तब उसले अरूको चित्त अनुभव गर्ने र बुझ्ने क्षमता प्राप्त गर्छ। यो योगको उच्चतम स्तर हो, जहाँ व्यक्तिगत चेतनाबाट बाहिर निस्केर सार्वभौमिक चेतनासँग सम्पर्क स्थापित हुन्छ। यस अभ्यासले मानिसलाई अन्य व्यक्तिहरूको मानसिक संसार र अनुभवको गहिरो समझ दिने माध्यम बन्नेछ। उदाहरणहरू, कुनै व्यक्तिको मनोभाव बुझ्ने क्षमता भन्नाले जस्तो कि कुनै पनि किन तनावग्रस्त वा खुसी छन् भनी सहज बुझ्न सक्नु। समूहमा एक व्यक्तिको विचारबाट अन्यको प्रतिक्रिया वा भावना अनुमान लगाउनु। समूह व्यवहार वा मनस्थिति पढ्न सक्षम हुनु। गहिरो ध्यानबाट सहानुभूति विकास गर्नु। मानिसहरूको भावनात्मक अवस्थाहरू महसुस गरेर संवेदनशीलता र समझ बढाउनु। यी उदाहरणहरूले देखाउँछ कि प्रत्ययको सूक्ष्म अवलोकनले अरूको मानसिक संसार बुझ्न र सहानुभूति बढाउन सहयोग गर्छ। निष्कर्ष। गहिरो ध्यान र प्रत्ययको अभ्यासले हामीलाई अरूको मन र चित्त सम्बन्धी ज्ञान प्राप्त गर्न मद्दत गर्छ। यस अभ्यासले मानव सम्बन्ध, सहानुभूति र आध्यात्मिक जागरणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ, जसले व्यक्तिगत र सामाजिक जीवन दुवैमा समझ र सामञ्जस्य बढाउँछ। सूत्र 18 को बहुवैकल्पिक प्रश्नको उत्तर। 1. संस्कारात साक्षात्कारात शब्दको अर्थ के हो? उत्तर बी, मानसिक संस्कार वा प्रवृत्तिको प्रत्यक्ष अनुभव गर्नु। 2. पूर्वजाति ज्ञानम भन्नाले के बुझिन्छ? सही उत्तर अतीत जन्म र तिनका कर्महरूको ज्ञान। सूत्र 18 को बहुवैकल्पिक प्रश्नहरू पल्टाउनुहोला। 3. यस सूत्र अनुसार पूर्वजाति ज्ञान कसरी प्राप्त हुन्छ? सही उत्तर ए, अनुशासनपूर्वक संस्कारको प्रत्यक्ष अनुभव गरेर। 4. यस सूत्रको मुख्य सन्देश के हो? सही उत्तर बी, संस्कारको प्रत्यक्ष अनुभवले पूर्वजाति र कर्महरूको ज्ञान ल्याउँछ। 5. संस्कार साक्षात्कारात पूर्वजाति ज्ञानम अभ्यासको साधकमा मुख्य प्रभाव के हुन्छ? सही उत्तर अतीत कर्म र जन्महरूको स्पष्ट ज्ञान, विवेक र आत्मज्ञान विकास हुन्छ। सूत्र 19 को बहुवैकल्पिक प्रश्नहरू। 1. प्रत्ययस्य शब्दको अर्थ केवल बाहिरी क्रियाहरू, चिन्तन, अनुभूति वा अन्तर्दृष्टि, शारीरिक अभ्यास। ग 2. केवल शब्द ज्ञान। 2. परचित्त ज्ञानम भन्नाले के बुझिन्छ? आफ्नो चित्तको अवस्था र कार्यको प्रत्यक्ष ज्ञान, केवल बाहिरी वस्तुहरूको ज्ञान, शारीरिक शक्ति, मानसिक शान्ति। सूत्र 3 3 प्रश्न। यस सूत्रले साधकले के सन्देश दिन्छ? केवल शरीर अभ्यास पर्याप्त छ, आफ्नो चित्त र मानसिक अवस्थाको प्रत्यक्ष अनुभूति वा ज्ञान आवश्यक छ।
बाहिरी साधनले ज्ञान दिन्छ। बी, अभ्यासले कुनै मानसिक प्रभाव पार्दैन। 4. साधकले प्रत्ययस्य परचित्त ज्ञानम कसरी प्राप्त गर्छ? अनुशासनपूर्वक ध्यान र अन्तर्दृष्टि अभ्यासबाट, केवल बाहिरी साधन प्रयोग गरेर। सी, बिना अभ्यास। डी, केवल शारीरिक व्यायामबाट। 5. यस अभ्यासको मुख्य लाभ के हो? शारीरिक शक्ति बढ्छ। बी, आफ्नो चित्तको स्पष्ट ज्ञान र आत्मविवेक विकास हुन्छ। सी, बाहिरी साधन प्रयोग गर्न सजिलो हुन्छ। डी, मानसिक शान्ति बढ्छ।